आजको पहिलो प्रश्न, 13औं सागमा उद्घाटन कसले गरेको हो? साथीहरू, बिना अप्सन ट्राई गरौँ है आज। अहिले त प्र्याक्टिस हो, तपाईहरुको दिमागमा जे आउँछ त्यही हान्दा हुन्छ, त्यही लेख्दा हुन्छ, किनभने पछि त अब हाम्रो एक्जाममा अप्सन भएपछि यत्तिकै टिक लाउन सकिन्छ। अहिले बिना अप्सन ट्राई गर्ने हो नि त हामीले। अहिले बिना अप्सन ट्राई गरेको पछि एक्जामको लागि हामीलाई धेरै सजिलो हुनेछ, त्यही भएर अब बिना अप्सनै ट्राई। आजको पहिलो प्रश्न चाहिँ 13औं, यसको राइट एन्सर रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारी। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, 13औं सागमा पहिलो स्वर्ण पदक जित्ने मन्डे काजी श्रेष्ठ कुन खेलसँग सम्बन्धित छ? प्रश्न नम्बर 2, 13औं सागमा पहिलो स्वर्ण पदक जित्ने मन्डे काजी श्रेष्ठ कुन खेलसँग सम्बन्धित छ? 13औं सागमा पहिलो स्वर्ण पदक जित्ने मन्डे काजी श्रेष्ठ कुन खेलसँग सम्बन्धित छ? यसको राइट एन्सर रहेको छ मन्डे काजी श्रेष्ठ चाहिँ करातेसँग सम्बन्धित छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, 22औं वर्ल्ड कप कुन देशमा हुन गइरहेको छ? प्रश्न नम्बर 3, 22औं वर्ल्ड कप कुन देशमा हुन गइरहेको छ? यसको राइट एन्सर रहेको छ कतारमा हुन गइरहेको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, पल्सर स्पोर्ट्स अवार्ड 2076 को उत्कृष्ट खेलाडी को हुन्? प्रश्न नम्बर 4, पल्सर स्पोर्ट्स अवार्ड 2076 को उत्कृष्ट खेलाडी को हुन्? यसको राइट एन्सर रहेको छ मन्डे काजी श्रेष्ठ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, पल्सर स्पोर्ट्स अवार्ड 2076 को उत्कृष्ट महिला खेलाडी को हुन्? प्रश्न नम्बर 5, पल्सर स्पोर्ट्स अवार्ड 2076 को उत्कृष्ट महिला खेलाडी को हुन्? पल्सर स्पोर्ट्स अवार्ड 2076 को उत्कृष्ट महिला खेलाडी को हुन्? यसको राइट एन्सर रहेको छ गौरिका सिंह हुन्। अब next question, question number 6, which country won the first World Cup held in 1930? Question number 6, which country won the first World Cup held in 1930?
Which country won the first World Cup held in 1930? यसको राइट एन्सर रहेको छ उरुग्वे। अब next question. Question number 7, which country won the last World Cup 2018? Question number 7, which country won the last World Cup 2018? Question number 7, which country won the last World Cup 2018? यसको राइट एन्सर रहेको छ फ्रान्स। अब नेक्स्ट, नेपालमा हालसम्म कुन कुन साग आयोजना गरेको छ? पहिलो, आठौँ र 13औँ। दक्षिण एसियाली खेल सागको सुरुवात कहिलेबाट भयो? सन् 1984। 13औँ सागमा नेपाली टोलीका प्रमुख को थिए? पीताम्बर तिमल्सिना। 13औँ सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देश कुन हो? भारत, 174वटा। 13औँ सागमा सबैभन्दा बढी स्वर्ण पदक जित्ने देशदेखि क्रम जित्ने देशको क्रम कुन ठिक छ?
भारत, नेपाल, श्रीलङ्का, पाकिस्तान। 13औं सागमा खेलकुद कहिलेबाट कहिलेसम्म भयो? 2019 डिसेम्बर 1 देखि 10 सम्म। हालसम्म नेपालले कतिवटा साग आयोजना गरेको छ? 3वटा। महिला क्रिकेट साग 2019 को स्वर्ण पदक जित्ने देश कुन देशले जित्यो? बङ्गलादेश। 13औं सागमा महिला भलिबलको स्वर्ण पदक कुन देशले जित्यो? भारतले जित्यो। प्रश्न नम्बर 17, 13औं सागमा पुरुष भलिबलको स्वर्ण पदक कसले जित्यो? प्रश्न नम्बर 17, 13औं सागमा पुरुष भलिबलको स्वर्ण पदक कसले जित्यो? भारतले जित्यो। 13औं सागमा पुरुष क्रिकेटमा सहभागी नजनाएका देशहरू कुन कुन हुन्?
भारत र पाकिस्तान। 13औं सागमा मस्कट के राखिएको थियो? कृष्णसार। 13औं सागमा नेपाललाई पहिलो पदक दिलाउने नेपाली खेलाडी को हुन्? चञ्चला दनुवार। आगामी 14औं साग खेलकुद कुन देशमा हुने भएको छ? पाकिस्तानमा। सागको 35 वर्षे इतिहासमा एउटै साथमा सर्वाधिक स्वर्ण जित्ने नेपाली गौरिका सिंहले 13औं सागमा कतिवटा स्वर्ण पदक जितिन्? यसको राइट एन्सर रहेको छ चारवटा। अब नेक्स्ट क्वेसन। 13औं सागमा जम्मा कतिवटा देशले भाग लिएको थियो? सातवटा देशले। 13औं सागमा जम्मा कतिवटा खेल समावेश गरिएको थियो?
26वटा खेल। 13औं सागमा कुन खेल खेलाइएको थिएन? प्याराग्लाइडिङ खेलाएको थिएन। Who won the Prime Minister Cup 2077 Men's National Cricket Tournament? Tribhuvan Army Club. Which country will be held the Olympic Games in 2021? Japan, Tokyo. Which country will host the 2024 Olympics? फ्रान्सको प्यारिसमा। 13औं सागमा कतिवटा स्वर्ण पदकको लागि प्रतिस्पर्धा भएको थियो? 316वटा। आजको लास्ट क्वेसन, प्रश्न नम्बर 30, 13औं सागको उद्घाटन र समापन कहाँ भएको थियो? 13औं सागको उद्घाटन र समापन कहाँ भएको थियो?
काठमाडौँको दशरथ रङ्गशालामा। हस् त।